अमेरिकामा लाग्यो राजा आओ देश बचाओको नारा। ज्ञानेन्द्र शाही अमेरिका पुगेपछि राजा आओ देश बचाओ भन्दै नारा लगाउँदै एकजना युवा। वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले भ्रष्टाचार निवारण गर्न प्रधानमन्त्रीलाई दिए 15 बुँदे सुझाव पत्र। आफ्नो पार्टीको नेतृत्व आफै गर्ने र नेतृत्व नफेरिने हल्लाको भरमा नपर्न माओवादी अध्यक्ष प्रचण्डको पत्रकारलाई चेतावनी। नारायण काजी श्रेष्ठले भने बङ्गलादेशको द्वन्द्वमा आन्तरिक भूमिका छ, नेपालमा पनि यस्तो द्वन्द्व फैलाउन सक्ने भन्दै अमेरिकालाई दिए ठाडो चुनौती। युवाका समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। दिन प्रतिदिन युवा बेरोजगार हुँदा विदेशिने युवाहरूलाई मध्यनजर गर्दै सावधानी अपनाउन आग्रह। आफूलाई बङ्गलादेशको राष्ट्रपति जस्तै सत्ताबाट हटाएको प्रचण्डको आरोप। हसिनालाई हटाएपछि आफूलाई पनि यही रूपमा हटाएको प्रचण्डको दावी। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब देशलाई भ्रष्टाचार मुक्त बनाउन हिन्दू राज्यको पदमा हिँड्नु पर्यो भन्दै दिए ठाडो चुनौती। बङ्गलादेशमा हिन्दू विद्यार्थी आए सडकमा, गर्दैछन् ट्राफिक नियमको पालना नगर्नेलाई कारवाही। प्रचण्डलाई नेतृत्व दिने हो भने माओवादी पार्टीको अस्तित्व नरहने जनार्दन शर्माको चेतावनी। संसदमा नौलो अभ्यास सुरु, कैदीसँग छलफल। रुस र युक्रेन बीच द्वन्द्व, युक्रेनी सेना रुसभित्र प्रवेश। क्रिकेट टोली भारत प्रस्थान, भारतमा केही समय अभ्यास खेल खेल्ने सन्दीप दिपेन्द्र र रोहित पौडेल भने टिममा सामेल नरहेको